रातो कलेजी जस्ता र मधुर सेतो रङले पोतिएको भित्तामा कलेजी घेराले घरको सुन्दरता थपेको छ। आकार एउटै र रङ पनि उस्तै भएको घर। एक छेउदेखि अर्को छेउमा कुनै वस्तु हार लगाएर राखेझैँ घरहरू चिटिक्कका छन्। सिन्धुपाल्चोक जिल्लाको चौराहा साँगाचोकगढी नगरपालिका-14 स्थित इन्द्रावती नदी किनारमा रहेको झ्याडीस्थित माझी बस्तीमा 53 घर छ। भूकम्पले तहसनहस बनाएको यो बस्तीको अहिले मुहार फेरिएको छ। टाढैबाट सुन्दर देखिने बस्तीको चमक नै बेग्लै बनेको छ। दशैंको फुलपातीको दिन नयाँ घर सरेकी 55 वर्षीय लक्ष्मी माझी र श्रीमान ज्ञानबहादुर मंगलबार साँझ खाना पकाउँदै थिए। नयाँ घर पाउँदा उनीहरू निकै खुसी देखिन्थे। उनीहरूलाई पुरानो घरको याद भने हराएको छैन। लक्ष्मी भन्छिन्, घर त पुरानै ठिक नि, यो त भुइँतला मात्रै छ। पुरानो घर त भुइँसहितको 3 तला थियो। सबै कुरा राख्न पाइन्थ्यो। अहिलेको घर पहिलेको भन्दा बलियो रहेकामा भने उनीहरू निकै ढुक्क छन्। सरकारबाट आएको 3 लाखमा 4 लाख रुपैयाँ ऋण थपेर घर बनाएको उनले बताए। छिमेकी सोमबहादुर माझी पनि दशैं लगत्तै टहरोबाट नयाँ घरमा सरे। 6 जनाको परिवार बस्ने छिमेकी सोमबहादुर माझी भन्छन्, साँगुरो छैन, ओत लाग्न पाएकै छ, खुसी नै छौं। माटो ढुङ्गाको त्यो दुई तले घर भने कहिल्यै भुल्न नसकिने बताए। परिवारका सबै सदस्य घरबाहिर गएकाले भूकम्पमा बाँचेको स्मरण गर्दै सोमबहादुरले घर बनाउन लिएको रु 4 लाख ऋण ज्याला मजदुरीबाटै तिरिरहेको बताए। जुना माझी नयाँ घरमै विवाह गरेर भित्रिएन्। उनले टहरो देख्न पाइनन्। 3 जनाको परिवारलाई नयाँ घरमा 3 कोठा छ्यालब्याल छ। भूकम्प आए पनि डर नभएको जुनाले बताइन्। निर्माण भएको नमुना माझी बस्तीका अधिकांश परिवार नयाँ घर सरिसकेका छन्। यहाँ रहेका ढुङ्गा माटोको दुई तले घर 2072 सालको भूकम्पले क्षणभरमै भत्कायो। त्यसपछि जस्ताले बारेको कटेरोमा रात बिताउन बाध्य भएका माझी बस्तीको अहिले मुहार फेरिएको छ। बस्ती साँच्चै नै मन लोभ्याउने खालको छ। दायाँ बायाँ रिटर्निङ पर्खाल र सडक निर्माणको काम जारी छ। सबै पूर्वाधार सम्पन्न भएपछि झन कति आकर्षक हुन्छ भन्ने अहिले नै अनुमान लगाउन सकिन्छ। यहाँका माझीहरू माछा मार्ने, ज्याला मजदुरी गर्ने र इन्द्रावती नदीमा बालुवा चालेर दिन बिताउँछन्। आर्थिक अभावका कारण भूकम्पले ढालेको घर बनाउन सकेका थिएनन्। मुस्किलले पानी ओत्ने जस्ताले बारेको कटेरोमा उनीहरूले केही वर्ष बिताए। अहिले नयाँ घर निर्माण भएपछि फुरुङ्ग छन्। पुरानो दुई तले घर भने कसैले पनि बिर्सन सक्दैनन्। ढुङ्गा माटोले बनेको भए पनि बार्तले सहितको घर हेर्दा आकर्षकसँगै पर्याप्त ठाउँ हुन्छ। ती घर भूकम्पले ढालेपछि उनीहरूले 4 वर्षपछि ढिलै भए पनि नयाँ घर पाएका छन्। चलचित्र नायिका श्वेता खड्काले आफ्ना दिवंगत पति श्रीकृष्ण श्रेष्ठको सम्झनामा श्वेताश्री फाउन्डेसन स्थापना गरेर 2073 सालमा नै नमुना बस्ती बनाउने घोषणा गरेकी थिइन्। बस्ती निर्माणको काम भने 2074 जेठ 14 देखि थालियो। अहिले माझी बस्तीको निर्माणमा सरकारले स्वामित्व लिएको छ। फाउन्डेसनले सहयोग गरिरहेको छ। नायिका खड्काबाट प्राप्त 40 लाख र उक्त फाउन्डेसनको 23 लाख रुपैयाँ भने उपभोक्ता समितिले फिर्ता गर्ने शर्तमा चालु पुँजीको रूपमा परिचालन गरेको फाउन्डेसनबाट बस्तीको प्राविधिक काम हेर्दै आएका निराजन सापकोटाले बताएका छन्। उनले भने श्वेताश्री फाउन्डेसनको अगुवाई पुनर्निर्माण प्राधिकरणको साझेदारी र झ्याटीटोल सुधार समितिको सहकार्यमा बस्ती बनेको हो। सरकारबाट प्राप्त 1 करोड 30 लाख रुपैयाँबाट बस्तीमा सडक लगायतका पूर्वाधारको काम जारी छ। सुरुमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट बस्तीका हरेक घरलाई 3 लाख सहयोग प्राप्त थियो। त्यसपछि प्रति परिवारले 4 लाख रुपैयाँ ऋण लिएर घर बनाएका छन्। यहाँको 53 मध्ये 29 घरले ऋण लिइसकेको र बाँकी प्रक्रियामा छ। हरेक घरले मासिक 7,000 रुपैयाँ किस्ता बुझाउनुपर्छ। झ्याटीटोल सुधार समितिका अध्यक्ष दिनेश माझी पैसा अभावले फाउन्डेसन र खड्काबाट 63 लाखको चालो पुँजी ल्याएको बताउँछन्। सरकारको बजेट चलाइसकेपछि अन्य संस्थाको पैसा चलाउन नपाउने मापदण्ड आएकाले उक्त पैसा फिर्ता गर्ने गरी तत्कालका लागि प्रयोग गरिएको हो।
उनले भने, बस्तीको माया होस् र आफ्नो पनि आओस् भनेर घरमा व्यक्तिलाई पनि लगानी गर्न लगाइएको हो। यहाँको उपभोक्ता समितिले नै घर निर्माणको जिम्मा लिएको छ। काम पनि गाउँले आफैले गरेका छन्। गाउँले मिलेरै काम गरेकाले बजेट बाहिर गएको छैन। काम गरेर कमाएको पैसाले मासिक किस्ता तिरिरहेका छन् माझीहरू। बस्तीमा बाटोसहित बाल बगैँचा, सामुदायिक भवन, वाटर फाउन्डेसन, स्वास्थ्य चौकी लगायत बनाइँदैछ। अझै 5-7 महिना पूर्वाधार निर्माणमा समय लाग्ने अनुमान छ। आगामी चैत 1 गतेसम्मको समय सीमामा निर्माण सक्न मुस्किल छ। 28 रोपनी क्षेत्रमा बनेको छ बस्ती। 3 आनामा एक घर बनेको छ। एक घरमा 3 कोठा र शौचालय छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सबै इन्जिनियर सुमन काफ्लेले सरकारले तोकेको मापदण्ड अनुसार नै बस्ती निर्माण भइरहेको बताए। यहाँको सडक लगायत पूर्वाधार निर्माण कार्तिकबाट सुरु भएको र त्यसको म्याद चैत 1 गतेसम्म रहेको उहाँले बताउनुभयो। बस्ती निर्माणको सुरुको लागत 12 करोड रुपैयाँ हो। अन्य पूर्वाधार निर्माणमा रु 4 करोड थियो, अहिले भने लागत बढेको जनाइएको छ।
धरहरा टेलिभिजन।